प्रयोग गर्छौँ, त्यहाँ हामीले केही कुराहरू प्राप्त गर्छौँ र केही कुरा पाउनको लागि हामीले केही कुरा गुमाउनुपर्छ। हामी स्वर्गीय राज्यको लागि अगाडि बढिराखेको मानिसहरू भएको कारणले गर्दा सायद मलाई लाग्छ कि संसारका कुराहरू हामीले बिस्तारै छोड्नै पर्छ, केही पाउनलाई केही गुमाउनुपर्छ भन्ने सबै मानिसहरूको एउटा भनाइ छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब परमेश्वरको वचनतिर ध्यान दिनेछौँ र हामी धेरै थोरै जतिजना छौँ आज प्रभुको आज्ञालाई एकदमै शिरपर गरेर तपाईँहरू जतिजना आजको सेवामा एटेन्ड हुनुभएको छ, म तपाईँलाई म एउटा सेवकको हैसियतले एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई फेरि आज परमेश्वरको महत्त्वपूर्ण वचनतिर डोर्याउन म चाहन्छु। र वचनमा जानुभन्दा पहिले एउटा सूचना म जारी गर्छु। हामीले असार महिनामा प्रभु भोज गरेका थियौँ र अब आउने हप्ता हामी फेरि प्रभु भोज गर्दैछौँ। मैले यो सूचना तपाईँहरूलाई जारी गरेँ र यहाँहरूले त्यो सूचनालाई फलो गरेर अनि अर्को हप्ता चाहिँ प्रभु भोजको लागि यहाँहरू तयारी भएर आइदिनुहुन्छ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। र हामी सबैजनाले आज धर्मशास्त्र पवित्र बाइबललाई हामी खोल्नेछौँ। जतिजनासँग बाइबल छ, हिब्रूको पुस्तक 12 अध्याय म सँगसँगै खोल्नको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हिब्रूको पुस्तक 12 अध्यायको लामै खण्ड छ, 1 देखि 29 पदसम्म छ, तर यो सबै पढ्ने छैन म। यो लामो खण्डको बीचबीचबाट महत्त्वपूर्ण भागहरू म तपाईँको बीचमा पढ्नेछु। र जे कुरा यहाँ लेखिएको छ त्यो कुरालाई हामी सँगसँगै आज मनन गर्नेछौँ। र म यहाँ उभिएर जुन कुरा तपाईँलाई भन्दैछु त्यो चाहिँ तपाईँले मात्र होइन, त्यो मेरो लागि पनि हो। अनि वचन दुई धारे तरवार हो र दुई धारे तरवारले चाहिँ दुवैतिर काट्ने गर्छ, एकतिर मात्रै काट्दैन। त्यस कारणले गर्दा यो वचन चाहिँ पहिलो प्रथम त मेरो लागि हो र दोस्रो यहाँहरूको लागि हो। हामीले यसरी बुझ्ने गर्छौँ। त्यसैले गर्दाखेरि हामी सबैजनाले अब एकछिन परमेश्वरको वचनलाई हामी ध्यानपूर्वक सुन्नेछौँ, मनन गर्नेछौँ र सकेसम्म हामी धेरै कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। परमेश्वरको ताडना शीर्षकमा लेखेको छ हिब्रू 12 अध्याय। तपाईँहरू जतिजनाले पाउनु भएको छैन म पर्खनेछु र सबैजनाले पाउनु भएपछि म यसलाई पढ्नेछु। म कुन कुन पद पढ्छु त्यो यहाँहरूलाई भन्दै जानेछु। अनि बाइबलको नामहरू चाहिँ हामीले कण्ठ गर्नुपर्छ, 66वटा पुस्तक। हामीले त्यो बाइबलको नाम 66वटा पुस्तक कण्ठ गऱ्यौँ भने हामीलाई बाइबल पल्टाउन अनि वचन भेटाउन हामीलाई सजिलो हुन्छ है। त्यस कारणले गर्दाखेरि हामीले बाइबलको 66वटा पुस्तक चाहिँ हामीले कण्ठ गर्नुपर्छ। यो चाहिँ सबैको लागि अनिवार्य हो। जसले पढ्न लेख्न सक्दछ उनीहरू सबैको लागि अनिवार्य हो। सबैले पाइसक्नुभयो होला, म पढ्नेछु। हिब्रू 12 अध्याय, परमेश्वरको ताडना। यो ताडना भन्ने बित्तिकै हामी धेरैजनालाई याद छ, ताडना भनेको चाहिँ एउटा अनुशासन भन्ने हुन्छ। अनि अनुशासन चाहिँ कुनै अनुशासन एकदम कडा पनि हुन्छ, कुनै नरम खालको पनि हुन्छ। र हामी स्वर्ग राज्यको भागीदार भएको कारणले गर्दा र हामी स्वर्ग राज्यलाई पछ्याउने मानिसहरू भएको कारणले गर्दाखेरि यो हाम्रो लागि परमेश्वरबाटको ताडना अथवा अनुशासन हो। हामीले जुनसुकै अफिसमा हामीले जागिर खाँदा होस्, हामी जुनसुकै खेलमा हामीले भाग लिँदा होस्, त्यो हरेक एउटा डिपार्टमेन्टको चाहिँ अनुशासनको दायरा हुन्छ र हामी त्यो अनुशासनको दायराभित्र बसेर हामीले कार्य गर्नुपर्ने हुन्छ। चाहे खेल खेलौँ, चाहे हामी जागिर खाउँ, चाहे जेसुकै गरौँ, र हरेक अफिसको हरेक विभागको एउटा नियम हुन्छ, अनुशासन हुन्छ अनि ताडना हुन्छ। त्यो चाहिँ हामीले पालन गर्नुपर्छ। यो चाहिँ परमेश्वरलाई विश्वास गर्ने हामी मानिसहरू भएको कारणले गर्दा यो चाहिँ हामी विश्वासीको लागि परमेश्वरबाटको ताडना हो। बेला बेला परमेश्वरको वचनले हामीलाई प्रेम भावपूर्णले परमेश्वरको वचन हाम्रो बिचमा आउने गर्छ भने कहिलेकाहीँ चाहिँ चेतावनी र चुनौतीपूर्ण खालको वचन पनि आउने गर्छ। सायद यो आज हाम्रो लागि चुनौती पनि हुनेछ। यो वचन म पढ्नेछु। पहिलो पद, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। दुई पद, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। 4 पदमा, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। 6 पद, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैले ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। 7 पद, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? 8 पद, तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका दास खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। 9मा, यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के अझ झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? 13 पद, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ ताकि लङ्गडो घोडा नखुस्कोस् तर निको होस्। 14, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। 16, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। 22, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरका सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। 25 पद, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्किनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? 28 पद, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। अन्तिम 29 पद, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन। यहाँनिर एकदमै महत्त्वपूर्ण र डरलाग्दो र चेतावनीपूर्ण वचन हामीले आज पढ्दैछौँ। मैले सबै खण्ड पढिनँ, किनकि यो लामो खण्ड भएको कारणले गर्दाखेरि मैले आज विशेष पदहरूलाई तपाईँको बिचमा राखेँ। र यहाँनिर एकदमै खुसी लाग्दो कुरा पनि छ, हामी होसियारी हुनुपर्ने कुरा पनि छ, हामी सचेत रहनुपर्ने कुरा पनि छ। किनभने परमेश्वरको वचनले चाहिँ आज हाम्रो जीवनलाई हरेक दृष्टिकोणबाट र हरेक तरिकाबाट छाँटकाँट गर्ने काम गर्दछ र हाम्रो जीवन चाहिँ नयाँ गरी पुनर्निर्माण हुनुपर्ने भएको हुनाले कुनै पनि कुरालाई नयाँ निर्माण गर्दाखेरि त्यसलाई हरेक कुरा जुनसुकै कुरा होस् त्यसलाई छाँटकाँट गर्नुपर्छ, त्यसलाई टुटफुट गर्नुपर्छ, अनि त्यसपछि बल्ल जोडेर गाँसेर अनि बल्ल के हुन्छ, त्यो नयाँ निर्माण हुन्छ। अनि हाम्रो जीवन पनि त्यस्तै हो। आज मानिसको जीवन पनि त्यस्तै हो कि हामी कुनै समय परमेश्वरको विरुद्धमा भएर आफूलाई मन लाग्ने जीवन जिउने र सृष्टिकर्ता परमेश्वरको विरुद्धमा जे कुरा छ त्यसैमा हामी रमाउने मानिसहरू थियौँ। र आजको दिन परमेश्वरले हामीलाई आफ्नो स्वार्थ विचारमा जिएर हामीलाई सदाको लागि नाश भएर जान दिनु भएन, तर हामीलाई नाशमान जीवनबाट अनन्त जीवनमा ल्याउने काम परमेश्वरले गर्नुभयो। र अनन्त जीवनमा परमेश्वरले हामीलाई डोर्याउनको लागि र हामी डोरिनको लागि र अनन्त जीवनमा हामी प्रवेश गर्नको लागि हाम्रो पुरानो जीवन, पुरानो शैली, पुरानो स्वभाव, पुरानो क्रियाकलापले चाहिँ हामी कुनै पनि हालतमा नयाँ जीवनको राज्य स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। त्यसकारणले परमेश्वरको वचनले हामीलाई छाँटकाँट गर्ने काम गर्छ अनि एकदमै पुनर्निर्माण गर्ने काम गर्दछ। त्यस कारणले गर्दा हामी चाहिँ नयाँ राज्य स्वर्गमा जाने मानिसहरूको भएको कारणले गर्दा हामी नयाँ प्रकारले निर्माण भएर जानुपर्दछ। र अब परमेश्वरले हामीलाई नयाँ गरी निर्माण गर्नुभएको छ र कति कुराहरूमा बाँकी होला हाम्रो जीवनमा नयाँ गरी हामी निर्माण हुनुपर्ने, त्यसलाई पनि परमेश्वरले पूर्ण रूपले निर्माण गर्न चाहनुहुन्छ। किनभने हाम्रो आदि कुरा मात्रै, आदि विचार मात्रै, आदि सोच मात्रै, आदि व्यवहार मात्रै, आदि जीवन मात्रै निर्माण भएर स्वर्ग राज्य जान सकिँदैन। हाम्रो जीवन चाहिँ पूर्ण रूपले के हुनुपर्छ? नयाँ हुनुपर्छ। किनकि परमेश्वरले चाहेको चाहिँ नयाँ कुरा हो। अनि परमेश्वरले हामीलाई स्वीकार गर्ने हाम्रो जीवन पनि नयाँ जीवन हो। हाम्रो पुरानो जीवन, पुरानो स्वभाव, पुरानो शैली, पुरानो व्यवहारलाई चाहिँ परमेश्वरले स्वीकार्न सक्नुहुन्न। जब तपाईँको वस्त्रहरू पुरानो हुँदै जान्छ, मैला पर्दै जान्छ, जति धोए पनि राम्रो देख्दैन अनि फाट्दै जान्छ, अनि त्यो पुरानो वस्त्रलाई तपाईँले कहिले पनि घरमा के गर्न सक्नुहुन्न? सजाएर राख्न सक्नुहुन्न। तपाईँको दराजमा सजिने र सजाएर राख्ने वस्त्रहरू चाहिँ के हुनुपर्छ? एकदमै राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, होइन र? पुरानो वस्त्रलाई कसैले पनि के गर्न सक्दैन, आफ्नो घरमा दराजमा हामी सजाएर राख्न सक्दैनौँ। हामी नयाँ नयाँ कपडा के गर्छौँ? मात्रै सजाएर राख्छौँ। अनि त्यो पनि कहाँ मैलो परेको छ, कठालमा परेको छ कि कहीँ कलरमा परेको छ कि, अनि त्यसलाई हामी सरफ पानीमा भिजाएर एकदमै साबुनले धोएर सफा गरेर आइरन लाएर होइन चिटिक्क पारेर यसो झलक्क हेर्दाखेरि ओ यो त नयाँ हो भन्ने जस्तो बनाएर हामी के गर्छौँ? हाम्रो दराजमा हामी सजाएर राख्ने गर्छौँ। त्यस कारणले तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरले एकदमै नयाँ तुल्याएर उहाँको राज्यमा हामीलाई सजाएर राख्नलाई लैजान चाहनुहुन्छ। अनि त्यो स्वर्ग राज्यमा सजिएर बस्ने जीवन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरलाई मनपर्ने हुनुपर्छ। जबसम्म परमेश्वरले हाम्रो जीवन मन पराउनुहुन्न तबसम्म हामी स्वर्ग राज्यको भागीदार हुन सकिँदैन। त्यस कारणले गर्दा परमेश्वरको नजरमा चाहिँ हामी के हुनुपर्छ? उहाँलाई मनपर्ने जीवन चाहिँ हामीले यापन गर्नुपर्छ। अनि जबसम्म उहाँले हामीलाई आफ्नो घरमा लैजानुहुन्न तबसम्म हामी कहाँ रहन्छौँ? हामी यही धरतीमा रहन्छौँ, हामी यही संसारमा हुन्छौँ। जब हाम्रो भौतिक शरीर जीवित छ तबसम्म चाहिँ हामी के हुन्छौँ? हामी यही भौतिक संसारमै हुन्छौँ। र परमेश्वरले हामीलाई नयाँ बनाएर स्वर्गमा त लान चाहनुहुन्न। हामी त्यो स्वर्ग राज्यमा प्रवेश नगर्दासम्म यो संसारमा हामी चाहिँ उहाँको एउटा असल नयाँ गरी जन्मेका उहाँका पवित्र मानिसहरू भएर कहलिएको चाहनुहुन्छ। अनि हामी चाहिँ उहाँको एउटा असल जीवित पारिएको, बचाइएको, उद्धार गरिएको, नयाँ गरी जन्मेका परमेश्वरका मानिसहरू भनेर हामी यो संसारमा एउटा असल गवाहीका साथ हामी बाँचेको परमेश्वर हेर्न चाहनुहुन्छ। अनि त्यही कुरालाई चाहिँ हिब्रूका पुस्तकले उजागर गर्दै लेखिएको छ।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। अनि यो कस्तो खालको दौड हो त? यो चाहिँ स्वर्ग राज्यको लागि दौडिने दौड हो। यो चाहिँ स्वर्ग राज्यमा पुग्नका लागि दौडिने दौड हो, जुन दौड चाहिँ आज हामीले दौडिराखेका छौँ। त्यस कारणले अब हामीले एकले अर्कोको मूल्याङ्कन गर्नु, एकले अर्कोलाई औँला ठडाउनु, एकले अर्कोलाई दोष लगाउनु भन्दा पनि हामी आफैले आफैलाई के गर्नुपर्नेछ? अब हेर्नुपर्नेछ, निहाल्नुपर्नेछ। मैले चाहिँ कस्तो दौड दौडिराखेको छु, परमेश्वरले मबाट कस्तो दौडको अपेक्षा गर्नुभएको छ र मैले चाहिँ कस्तो दौड दौडिराखेको छु भन्ने कुराको विषयमा चाहिँ म आफैले स्वयं मेरो विषयमा मैले सोच्नुपर्छ र त्यो दौडको लागि म योग्य भएर दौडिनुपर्छ, ताकि मेरो दौड यदि सही छ भनेदेखि मेरो दौडलाई देखेर के गर्नेछ? अरूले पनि मलाई फलो गर्नेछ, मलाई पछ्याउनेछ। यदि मैले सही प्रकारको दौड दौडेको छु भनेदेखि मलाई जसले देख्छ, मलाई जसले निहाल्छ, अनि उसले मबाट चाहिँ एउटा नयाँ तरिकाको चाहिँ दौड उसले सिक्नेछ, अनि त्यसले चाहिँ मलाई के गर्नेछ? पछ्याउनेछ। अनि हाम्रो जीवन चाहिँ हामीलाई कसैले पछ्याउने हामीले जीवन जिउनुपर्छ। हाम्रो दौड चाहिँ कसैले हामीलाई पछि पछि पछ्याउने दौड चाहिँ हामीले दौडिनुपर्छ। अनि यो दौड चाहिँ स्वर्ग राज्यसम्म पुग्ने दौड हो। यो दौड चाहिँ विश्वासको दौड हो। यो विश्वास चाहिँ प्रेमको दौड हो। अनि यो दौड चाहिँ के हो? परमेश्वरमाथि भरोसा राखेर जिउने जीवनको चाहिँ दौड हो। अनि यो दौडले चाहिँ कहाँ पुर्याउनेछ हामीलाई? अनन्त जीवनमा पुर्याउनेछ। अनि यो दौडले चाहिँ हामीलाई स्वर्ग राज्य अनन्त पिताको घरमा पुर्याउनेछ। यस कारणले हामी संसारमा त छौँ, तर अब हामी संसारका होइनौँ। यो परमेश्वरको वचनले भनेको, मैले भनेको होइन। तिमीहरू संसारमा छौ, तर अब तिमीहरू के होइन? संसारको होइन। त्यस कारणले अब तिमीले के गर्नु मिल्दैन? संसारको ढाँचामा चल्न मिल्दैन। संसारले जिउने जस्तो जीवन जिउनु मिल्दैन। संसारले सोचेको जस्तो तिमीले सोच्नु मिल्दैन। संसारले गरेको जस्तो काम तिमीले गर्नु मिल्दैन। र संसारले जे बुझ्छ तिमीले त्यो बुझ्नु मिल्दैन, किनकि तिमी के भएका छौ? अब नयाँ भएका छौ। सबै कुरा नयाँ भएका छन् र अब ती के भएका छन्? पुराना कुराहरू चाहिँ बितेर गएका छन्। पुराना कुराहरू बितेर गइसके अब हो। हिजो हामीले संसारमा जिउने जीवनहरू अब हाम्रो लागि के भयो? काम नलाग्ने थोत्रो भयो। त्यो कुरालाई के गर्नुपर्नेछ? हामीले छोड्नुपर्नेछ र हामी अनन्त जीवनको लागि एउटा असल गवाही र साक्षी भएर परमेश्वरले आज हामीलाई जुन घरानामा राख्नु भएको छ, जुन समाजमा, जुन क्षेत्रमा, जुन परिवारमा हामीलाई परमेश्वरले राख्नुभएको छ, त्यहाँ तपाईँ र मैले जिउने जीवन चाहिँ परमेश्वरलाई मनपर्ने एउटा गवाही प्रस्तुत हुने जीवन चाहिँ हामीले जिउनुपर्छ। यसकारण अब हामीले आफैले आफैले के गर्नुपर्नेछ? यो परमेश्वरको ताडनालाई यो मेरो हक हो, यो मेरो अधिकार हो, यो मेरो कर्तव्य, यो मैले पुरा गर्नुपर्छ भनेर हामीले मानिलिनुपर्छ। यो चाहिँ तपाईँको लागि हो, मेरो लागि हो। जसले आज ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ, उनीहरू सबैको लागि। संसारमा तपाईँ र मलाई हिजो तपाईँ र मैले छोडेर आएका धेरै थोकहरू, धेरै तत्त्वहरू र धेरै प्रकारका बन्धनहरू छ। हामी धेरैवटा बन्धनलाई छोडेर आएका छौँ, धेरैवटा बन्धनबाट हामी फुत्किसकेका छौँ। फेरि फेरि पनि हामीलाई त्यो बन्धनले बेला बेलामा कैद गर्न खोज्छ। हामी होसियार हुनुपर्छ, हामी सजग रहनुपर्छ। त्यसकारण यहाँ प्रश्नसँग भन्छ, हामी परमेश्वरको सन्तान, ज्योतिको सन्तान भएर जिउनु पर्ने, त्यो जिउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरको लागि एउटा यो संसारमा जुन दिनसम्म हामी रहन्छ त्यो दिनसम्म चाहिँ हामी के हुनुपर्नेछ? म चाहिँ जीवित परमेश्वरको सन्तान हुँ भन्ने कुरा चाहिँ हाम्रो दैनिक क्रियाकलापले चाहिँ के गर्नुपर्छ? अरू मानिसलाई गवाही दिनुपर्छ। त्यसको निम्ति परमेश्वरले हामीलाई आज चुन्नुभएको। त्यस कारणले परमेश्वरले हामीबाट अपेक्षा पनि त्यही कुरा राख्नुभएको छ कि यो मेरो छोरा, यो मेरो छोरीले संसारमा कतिखेर कस्तो जीवन जिउँछ, परमेश्वरले माथिबाट निहालेर हेर्नुहुन्छ। अनि परमेश्वरले चाहना गर्नुहुन्छ। उहाँले मन्द आवाजमा प्रेम भावले भन्नुहुन्छ, मेरा प्रिय छोरा, मेरा प्रिय छोरी, तिमीले असल जीवन जिउ, तिमी पवित्र जीवन जिउ, तिमी धर्मी बन, अनि तिमीले एकले अर्कोलाई प्रेम गर। र यो संसारमा हामीलाई दुःख दिने र परमेश्वरको उपस्थित राज्यबाट उछिट्याउने विभिन्न खालको तत्त्वहरू छ। त्यसकारण यहाँ भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, हामी चाहिँ परमेश्वरको एउटा गवाही भएर जिउनु पर्ने भएको हुनाले, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामान्य राखिदिएको दौड धैर्य साथ के गरौँ? हामी दौडौँ। यो संसार हो, यहाँ जतिखेर जे पनि हुनसक्छ। यहाँ परमेश्वरलाई विश्वास गरेपछि यहाँ केही पनि हुँदैन, सबै कुरा ठिक हुन्छ, सबै कुरा असल हुन्छ भन्ने छैन, किनकि हामी भौतिक शरीरमा छौँ र यो संसारमा हामीले छोडेर आएका तत्त्वहरूले फेरि फेरि पनि हामीलाई वशमा पार्नलाई, बन्धनमा पार्नलाई हामीलाई पछि पछि लखरिराखेको हुन्छ। त्यो बन्धन हामीले पूर्ण रूपले तोड्न सक्नुपर्छ। त्यो बन्धन हामीले पूर्ण रूपले पन्छाउन सक्नुपर्छ। त्यसपछि मात्रै हामी हाम्रो जीवित परमेश्वरको लागि परमेश्वरले चाहनुभए जस्तै असल गवाह र साक्षीले पूर्ण जीवन हामीले यो संसारमा जिउन सक्छौँ, जुन जीवनद्वारा चाहिँ स्वर्गमा परमेश्वरको महिमा हुने गर्छ। यसकारण दुईमा हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। उहाँ 100% परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ के हुनुभयो? एउटा मानिसको पुत्र भएर स्त्रीको गर्भबाट उहाँ जन्म लिनुभयो। उहाँ 100% ईश्वर हुनुहुन्थ्यो, तर हामीले हेर्दाखेरि उहाँ चाहिँ 100% मानिस भएर जन्मिनु। र उहाँले संसारमा गर्न नसक्ने शक्तिशाली काम केही पनि थिएन, तर पनि के गर्नुभयो? उहाँले आफैलाई तुच्छ हुन दिनुभयो, मृत्युसम्म आफूलाई होच्याउनु भयो। अनि तेस्रो दिनमा शारीरिक मृत्युलाई जितेर बौरी उठेपछि के भएको छ? सबै संसार चकित परेको छ। अनि जब प्रभु येशू ख्रीष्ट शारीरिक मृत्युबाट त्यसरी बौरी उठ्नुभयो, त्यसपछि हरेक पापी मानिसको उद्धारको निश्चयताको ढोका खुल्यो। यसकारण यूहन्ना 1:12 भन्छ, यसकारण जतिजनाले उहाँलाई ग्रहण गरे, उहाँको नाममाथि विश्वास गरे, तिनीहरू सबैले के भए? परमेश्वरको सन्तान हुने अधिकार पाए। आज हामीले त्यो जीवित भएको येशू ख्रीष्टलाई विश्वास गरेको कारणले के भएका छौँ? हामी बचाएका छौँ। र अब ख्रीष्ट येशू शारीरिक मृत्युबाट बौरी उठेपछि के भयो? हरेक पापी मानिसको उद्धार मुक्तिको लागि विश्वासको ढोका खुल्यो। अनि मानिसहरूले विश्वास गर्न थाले। मानिसभित्र चाहिँ परमेश्वरप्रतिको विश्वास चाहिँ सुरु भयो अनि विश्वास जन्मिन थाल्यो, विश्वास हुर्किन थाल्यो, विश्वास बढ्न थाल्यो। आज विश्वभरि अनगिन्ती मानिसहरूले परमेश्वरलाई ख्रीष्ट येशूद्वारा विश्वास गरेको छ। त्यो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टको शारीरिक मृत्युबाटको तेस्रो दिनको बौरी उठाइबाट त्यो विश्वास सुरु भएको छ। त्यो विश्वास कसले सुरु गर्यो? प्रभु येशू ख्रीष्टले सुरु गर्नुभयो। जो व्यक्ति शारीरिक मृत्युबाट बौरी उठे, पापीहरूको लागि मारिएर गाडिएर तेस्रो दिन बौरी उठे, अनि त्यही येशूले के गरे? परमेश्वरमाथि मानिसहरूको विश्वासको सुरुवात गर्ने काम गरे। त्यसकारण हामी हाम्रो परमेश्वरमाथिको हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई अब हामीले हेर्नुपर्छ। किन हेर्ने? किनकि उहाँ 100% परमेश्वर भएर पनि यो संसारमा आएर उहाँले हामी पापीहरूको निम्ति कुन हदसम्म उहाँ तुच्छ गनिनुभयो, तृषित हुनुभयो, घृणित हुनुभयो। त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। सत्य कुरा तितो हुन्छ, तर सत्यको विजय हुन्छ। किनकि ख्रीष्ट येशूलाई अनावश्यकमा विभिन्न प्रकारको लाञ्छना लाएर, दोष आरोप लगाएर उहाँलाई मारियो, तर पनि शारीरिक मृत्युले कसैको आक्रमणद्वारा प्रभु येशू ख्रीष्ट मरेको मरे हुन सक्नु भएन, तर उहाँ चाहिँ शरीरमा मारिएर तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले आज हामीले उहाँलाई विश्वास गरेका छौँ र हाम्रो विश्वासको सुरु पनि उहाँमै हुन्छ र हाम्रो विश्वासको पूर्ण पनि कहाँ हुन्छ? ख्रीष्ट येशूमै हुन्छ। त्यस कारणले भन्छ, त्यो येशूलाई हेरौँ जसले हाम्रो विश्वास सुरु गर्नुभयो र जसले हाम्रो विश्वासलाई पुरा गर्नुहुन्छ, जसले उहाँको सामान्य राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि उहाँले हामी सबै मानिसको अपराधको खातिर उठाउनु पर्ने सबै प्रकारको दुःख, कष्ट, पीडा, अपमान उहाँले सहेर मृत्युसम्म उहाँले स्वीकार गर्नुभएको कारणले गर्दा परमेश्वरले आफ्नो शक्तिद्वारा ख्रीष्ट येशूलाई शारीरिक मृत्युबाट जीवित पारेर चिहानदेखि बाहिर निकालेर ल्याउनु भयो। त्यस कारणले आज उहाँ ख्रीष्ट येशू कहाँ हुनुहुन्छ? स्वर्गीय पिताको दाहिने हातपट्टि उहाँ विराजमान हुनुहुन्छ। त्यस कारणले त्यो ख्रीष्ट येशू जसले हाम्रो अधर्मको खातिर, सबै संसारका पापी र अधर्मीहरूको अपराधको खातिर आफैलाई मृत्युसम्म होच्याएर मारिएर गाडिनु भयो, तेस्रो दिन बौरी उठ्नुभयो। त्यसपछि बौरी उठेको 40औं दिनमा धेरैजना मानिसहरूको शारीरिक आँखाले देखिने गरी उहाँ स्वर्गमा उचालेर जानुभयो। अनि त्यो येशू चाहिँ आज पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। त्यसै गरी हामी पनि पिताको राज्यमा जाने मानिसहरू भएको कारणले गर्दाखेरि परमेश्वरको खातिर, ख्रीष्ट येशूको खातिर यदि हाम्रो जीवनमा यो परिस्थिति आउँछ भने त्यसलाई हामीले सहज ढङ्गले स्वीकार्नुपर्छ। त्यो परिस्थितिबाट भएर जाँदाखेरि हामी पास भयो भने हाम्रो लागि स्वर्ग राज्य निश्चित हुनेछ, नत्र भन्न सकिँदैन। किनकि हाम्रो जीवनमा यो संसारमा भौतिक शरीरमा रहँदासम्म कतिखेर कसलाई के कस्तो परिस्थिति आउँछ, के कस्तो प्रतिकूल परिस्थितिको हामीले सामना गर्नुपर्छ, यो हामी कसैले केही भन्न सक्ने अवस्था छैन। तर तपाईँ र मैले जान्नुपर्ने कुरा र बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि मैले ख्रीष्टलाई अप्नाइसकेपछि ख्रीष्ट येशूको खातिर मेरो जीवनमा आउने जस्तोसुकै परिस्थितिलाई पनि म चिरेर सामना गरेर म अगाडि बढ्नेछु। मैले विश्वासको दौड दौडिराखेको छु, म गन्तव्य स्वर्गमा पुग्ने नै छु। अनि त्यो स्वर्ग राज्यमा पुग्नका लागि मैले सुरु गरेको मेरो यात्रा र दौडलाई कुनै पनि तत्त्वले त्यो दौड यात्राबाट मलाई अछुत राख्न सक्दैन भन्ने खालको जिउँदो र दृढ विश्वास हामीभित्र भयो भने साँच्चै नै हामी निश्चित रूपले परमेश्वरको राज्यको भागीदार बन्ने नै छौँ। र प्रभु येशू ख्रीष्ट जसरी आज पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ, त्यसै गरी हामी स्वर्ग राज्यको अनन्त भागीदार भएर परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। अनि 4 भन्छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। प्रभु येशूले जसरी उहाँको सम्पूर्ण शरीरको भाग कहीँ पनि बाँकी थिएन, खाली थिएन, शिरदेखि पाउसम्म उहाँको रगतै रगत थियो। 39 कोर्रा हान्दाखेरि मान्छेको शरीर कस्तो हुन्छ? छिया छिया हुन्छ। अनि त्यसपछि खुट्टामा, हातमा काँटी ठोक्दा, कोखामा भालाले घोच्दा, काँडामा, शिरमा चाहिँ काँडाले घोच्दाखेरि अनि उहाँको शरीर के थियो? शिरदेखि पैतलासम्म रगतमय थियो। उहाँले के गर्नु पर्यो? आफ्नो शरीरमा भएका सबै रगत उहाँले बगाउनु पर्यो। कसको निम्ति? तपाईँ मेरो निम्ति। अनि उहाँले त्यो चोट किन सहनु पर्यो? त्यो तपाईँ मेरो निम्ति।
त्यसकारण यो हिब्रू पुस्तकको लेखकले भन्छ, प्रभु येशू ख्रीष्टले जसरी आफ्नो सम्पूर्ण शरीर रगतमय हुनेसम्मको र मृत्युलाई सम्म स्वीकार्नु पर्ने एउटा सङ्कटको घडी उहाँले बेहोर्नु पर्यो, त्यो परिस्थिति मैले सामना गर्नु परेको छैन। यसकारण बहाना नगरौँ हामी कुनै पनि समय परमेश्वरको सेवाको लागि, परमेश्वरको कामको लागि। उपदेशक 3 अध्यायले भन्छ, सबै कुराको समय हुन्छ, त्यो समयलाई हामीले फलो गरौँ। परमेश्वरलाई साँचो प्रेम जसले गर्छ त्यो समयलाई उसले फलो गरेकै छ। जसले त्यो परमेश्वरको समयलाई फलो गरेको छ त्यो मानिस कुनै न कुनै एङ्गलबाट ऊ सफल भएकै छ। किनकि विजय भन्ने कुरा चाहिँ परमेश्वरको हातको कुरा हो। जे गर्नुहुन्छ परमेश्वरले हाम्रो भलाइ गर्नुहुन्छ, परमेश्वरले कहिले पनि हाम्रो कुभलो गर्नुहुन्न। त्यसैले हाम्रो जीवनमा सङ्कष्ट, परीक्षा, बाधा, अप्ठ्यारो, दुःख, कष्ट, रोग, भोग, शोक, चिन्ता आए तापनि हामी परमेश्वरलाई साँचो प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई त्यो जोखिम परिस्थितिबाट, पीडादायी अवस्थाबाट पनि परमेश्वरले हामीलाई भलाइ गर्नुहुन्छ। त्यो हाम्रो भलाइको निम्ति हुने गर्छ। हामी अदृश्य धार्मिक परमेश्वरलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा यो कुरालाई हामीले आत्मासाथ स्वीकार्नुपर्छ। अनि मात्रै हामीले ठिक प्रकारको दौड हामी दौड्न सक्छौँ र हामी एक दिन गन्तव्य पुग्छौँ, जो हाम्रो अनन्तको घर स्वर्ग राज्य हो। 6 पदमा, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अब्राहम परमेश्वरको नजरमा सबैभन्दा धर्मी मानिस, सबैभन्दा परमेश्वरलाई प्रेम गर्ने व्यक्ति को थिए अब्राहमको समयमा? अब्राहम नै थिए। परमेश्वरले मूल्याङ्कन गर्नुहुँदाखेरि उहाँको नजर र दृष्टिकोणमा अब्राहमलाई के गर्नुभयो, के देख्नुभयो? परमेश्वरले आफूप्रति पूर्ण विश्वास गर्ने व्यक्तिको रूपमा अब्राहमलाई परमेश्वरले पाउनुभयो। अनि किनकि अब्राहम चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थियो र परमेश्वरले पनि अब्राहमलाई के गर्नुहुन्थ्यो? असाध्यै प्रेम गर्नुहुन्थ्यो। त्यो परमेश्वरले अब्राहमलाई असाध्यै प्रेम गरेकै कारणले गर्दा 85-90 वर्षको उमेरमा के भए? प्रतिज्ञाको छोरा इसहाकलाई प्राप्त गर्न सफल भए। त्यो के थियो त? परमेश्वरप्रतिको अब्राहमको ठिक विश्वास र विश्वासको यात्राको ठिक दौड थियो। त्यो कुरालाई परमेश्वरले कदर गर्नुभयो अनि छोरा दिनुभयो। तर पछि के भयो? परमेश्वरले भन्नुभयो एक दिन, तैँले वृद्ध अवस्थामा आशा सबै टुटेको अवस्थामा प्राप्त गरेको त्यो एउटै छोरा, प्रतिज्ञाको छोरा, अब तैँले त्यही छोरा मलाई बलि गर्नुपर्छ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। तर के परमेश्वरले कहिले मानिसको बलि खानुहुन्छ र? खानुहुन्न उहाँले। तर परमेश्वरले अब्राहमलाई यतिसम्म प्रेम गर्नुहुन्थ्यो कि अब्राहमले परमेश्वरलाई कतिसम्म प्रेम गरिरहेछ भन्ने कुरा चाहिँ अब्राहमबाट परमेश्वरले थाहा गर्नलाई छोरा बलिदान माग्नु। अब्राहमले नै नास्तिको कुरा के पनि गर्नु भएन। अनि उसले खुसी साथ आफ्नो छोरा परमेश्वरलाई बलि गर्न तयार भए। अनि त्यो चाहिँ के थियो त भन्नु ल भने त्यो चाहिँ धर्मी अब्राहमको लागि परमेश्वरको ताडना थियो। त्यस कारणले तपाईँ र मलाई साँच्चै परमेश्वरले चुनेको हो र हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने अब्राहमको जीवनमा आएको जस्तो परिस्थिति हाम्रो जीवनमा आउन सक्छ, ठुलो सानो हुन सक्छ, अवश्य आउँछ। त्यो चाहिँ एउटा तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो भलाइको निम्ति परमेश्वरबाट आउने ताडना अथवा एउटा परीक्षा। अनि त्यसमा तपाईँ र मैले पास भएपछि हामी जीवनको मुकुटको भागीदार बन्दछौँ। किनकि यहाँ भन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ, आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हामी हाम्रो नानी बाबुलाई सधैँ माया मात्रै गर्छौँ, हामी सधैँ मैमै मात्रै गर्छौँ र हामी सधैँ चुम्बन चाटिरहन्छौँ र चाट्दैनौँ। हामी माया गर्छौँ आफ्नो नानी बाबुहरूलाई, हामीले माया गर्नुपर्छ। हामी बाबुआमा हौँ, आफूले जन्माएको छोराछोरीलाई हामीले के गर्नुपर्छ? माया गर्नुपर्ने हाम्रो कर्तव्य हो, स्याहार सुसार गर्नुपर्ने हाम्रो कर्तव्य हो, पालन पोषण गर्नुपर्ने हाम्रो कर्तव्य हो, पढाउनु बढाउनु हुर्काउनु पर्ने हाम्रो कर्तव्य हो। त्यसको साथसाथै हामी के गर्छौँ? मेरो छोराले मेरो छोरीले भोलि गएर कुनै गलत बाटो नअपनाओस्, कुनै गलत पाइला नचालोस् भनेर हामी के गर्छौँ? बारम्बार हामी आफ्नो नानी बाबुहरूलाई हामीले बारम्बार प्रेम गरेको, हामीले एकदमै माया गरेको नानी बाबुलाई के गर्छौँ? हामी कहिलेकाहीँ हकार्ने गर्छौँ, कहिलेकाहीँ हामी गाली गर्छौँ, कहिलेकाहीँ हामी के गर्छौँ? लठीचार्ज गर्छौँ। त्यो चाहिँ के हो? हाम्रो नानी बाबुहरूको लागि हामीले दिएको एउटा ताडना हो। त्यो ताडना के को लागि हो? मेरो नानी बाबुहरू, मेरो भावी सन्तति चाहिँ कुनै पनि तौर तरिकाबाट कुनै पनि कारणले गलत बाटो नसमातोस् र यसले सही बाटो समातोस्, यो सही गन्तव्यमा पुग्न सकोस् भनेर हामी बडो होसियारीका बुद्धिमानीका साथ नानी बाबुले के गर्छौँ? ताडना दिन्छौँ। परमेश्वरको ताडना पनि त्यही हो। स्वर्ग राज्य ख्यालठट्टाको कुरा होइन। अनि त्यो चाहिँ एउटा साँचो शारीरिक मृत्यु पछिको अनन्तको हाम्रो घर भएको कारणले गर्दा परमेश्वरले त हामीलाई त्यहाँ लैजान चाहनुहुन्छ नै, तर त्यो ठाउँमा पुग्नको लागि परमेश्वरले हामीलाई बाटो नबिराओस् भनेर, हाम्रो दौडमा हामी फेल नहोस् भनेर बेला बखत परमेश्वरबाट ताडना आउने गर्छ। त्यसलाई हामीले आत्मसात स्वीकार गर्नुपर्छ। अनि यो चाहिँ मेरो निम्ति हो, यो मेरो भलाइको निम्ति मेरो परमेश्वर, मेरो असल पिताले मलाई दिनुभएको एउटा शिक्षा हो, अनुशासन हो। त्यस कारणले मैले यो कुरामा परमेश्वरमा चित्त दुखाउनु हुँदैन, मेरो प्रभुलाई धन्यवाद दिनुपर्छ। अयुबले के भनेको थियो? सबै कुरा सिद्धिसक्यो, श्रीमती पनि सराप्न थाले। अब सधैँ ईश्वर परमेश्वर परमेश्वर भनेर बस्ने मान्छे आज यो गोतीमा पुगिसकेछ। तेरो परमेश्वरलाई थुक त पनि अब मर, अब केही पनि विकल्प छैन भनेर आफ्नै श्रीमतीले अयुबलाई के भने त्यो प्रकारको चाहिँ कुरा गरे। अयुबको के थियो? अयुबको समयकालमा परमेश्वरले स्वर्गबाट हेर्नु हुँदाखेरि सबैभन्दा उहाँको नजरमा, परमेश्वरको नजरमा धर्मी व्यक्ति को थिए? अयुब नै थिए। तर त्यही धर्मी र असल व्यक्तिमाथि के भयो? संसारमा कसैले पनि नआएको सङ्कटको वज्रपात पर्यो, जसको कारणले गर्दाखेरि अब उसको यति ढुकढुकी सास मात्रै छ, हड्डी र छाला मात्रै छ, शरीरको स्वरूप मात्रै छ र मुटुको यति ढुकढुकी छ। त्यो अवस्थामा अयुबको श्रीमतीले पनि उसलाई भन्छ, अब तेरो ईश्वरलाई थुक त मर, त्यो केही पनि विकल्प छैन। अनि अयुबले त्यतिखेर के जवाब दिन्छ? तिमी एक मूर्ख आदमी जस्तै कुरा गर्छौ, परमेश्वरबाट सुख शान्ति आशिष सफलता उन्नति प्रगति चाहिँ उपभोग गर्ने, त्यतिखेर चाहिँ खुसी हुने, जब परमेश्वरबाट सङ्कष्ट आउँछ त किन हामी बेखुसी हुने? परमप्रभुले दिनुहुन्छ त परमप्रभुले लानुहुन्छ, हाम्रो भन्नु केही छ? केही पनि छैन। सारा सर्वोच्च परमप्रभुको परमेश्वरको वचन लेखिएको छ, हामीले गुनासो गर्नुपर्ने कुरा केही छैन, केही पनि छैन। त्यस कारणले हामी रित्तो हुँदा पनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। यो हो साँचो विश्वासको दौड। अनि यो खालको विश्वासको दौडले चाहिँ हामीलाई अवश्य गन्तव्यमा पुर्याउँछ, जुन स्वर्ग राज्य हो। आमेन। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र भनेर यहाँनिर भनेको छ। त्यस कारणले हामीले आफ्ना छोराछोरीलाई जहिले पनि बाबुआमाले भलाइ चिताउँछ, जो बाबुआमाले पनि आफ्नो छोराछोरीको उज्जवल भविष्यको चाहिँ परिकल्पना गरेको हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले आफ्नो नानी बाबुहरूलाई के गर्छौँ? बेला बेलामा ताडना दिने काम गर्छौँ। कहिलेकाहीँ हामी लट्ठी पनि लाउँछौँ, कहिलेकाहीँ हामी बोलीले पनि के गर्छौँ? उनीहरूलाई अनुशासनमा राख्ने काम गर्दछौँ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बापका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। बुझ्नुभयो? हामी साँच्चै परमेश्वरमा नयाँ गरी जन्मिएको हो र हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी साँच्चै परमेश्वरको सन्तान हौँ। तर हामी मुखले मात्र प्रभु भन्छौँ, तर हाम्रो व्यवहार र जीवनशैली चाहिँ सञ्चार गरेका छौँ भने हामी परमेश्वरको लागि जन्मिएको छैन। हामी आफ्नो पिताको होइन, तर हामी पराई पिताको चाहिँ भएर जन्मिरहेका छौँ भनेर यहाँ भन्छ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गऱ्यौँ, के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? हामी जसरी आफ्नो बुवा र आमा, आफूलाई जन्म दिने बुवा आमाको हामी अधीनमा बस्छौँ, उनीहरूको ताडनालाई, उनीहरूको अनुशासनलाई हामीले स्वीकार्छौँ र हामी उनीहरूको अधीनमा बसेर हामी जिउँछौँ। हाम्रो शरीरमा जन्म दिने बुवा आमाको त हामी अधीन छौँ, एउटा अधीनता र अनुशासनलाई ताडनालाई हामीले स्वीकार गरेर हामी रहेका छौँ भने हाम्रो अनन्त राज्य, अनन्त जीवनको लागि हामीलाई प्रेम गर्नुहुने हाम्रा अनन्त स्वर्गीय पिताको के हामीले भय मान्नु पर्दैन होला त? के उहाँको अनुशासनलाई हामीले पालन गर्नु पर्दैन होला? के उहाँको ताडनालाई हामीले स्वीकार गर्नु पर्दैन होला त? अवश्य पनि पर्छ। किनकि हामीले अनन्त जीवनको लागि आज हाम्रो दौड र यात्रा सुरु भइराखेको छ। त्यसकारण सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हामीमा अझै पनि घमण्ड छ, झैझगडा छ, इबी छ, रिसिबी छ। हामी एकले अर्कोलाई टोक्छौँ, एकले अर्कोलाई दोष लाउँछौँ, हामी एक अर्को विरुद्धमा औँला उठाउँछौँ र हामी एक अर्कोसँग अझै पनि झगडा गर्छौँ, मुकाबिला गर्छौँ भने के भएको छैन? हामी पवित्र भएको छैन। अनि पवित्र नभएको जीवनमा परमेश्वरले राज्य गर्न सक्नुहुन्न, किन परमेश्वर पवित्र हुनुहुन्छ। अपवित्र कुराहरू उहाँको लागि उपस्थित हुन सक्दैन र अपवित्र ठाउँमा उहाँले बस्नु पनि हुन्न। त्यस कारणले पवित्र परमेश्वर बस्ने हाम्रो जीवन चाहिँ परमेश्वरको मन्दिर हो भनेर वचनमा लेखिएको छ। अनि हाम्रो शरीर के हुनुपर्छ, हाम्रो जीवन के हुनुपर्छ, हाम्रो बोली बस्ने हाम्रो व्यवहार के हुनुपर्छ? पवित्र र सिद्ध हुनुपर्छ। जहाँ पवित्रता र सिद्धता छ त्यहाँ चाहिँ परमेश्वरको राज्य हुन्छ। अनि जसको जीवन पवित्रताले भरिएको छ अनि त्यो जीवनले जहिले पनि के गर्छ? उसले परमेश्वरलाई देख्छ। जसले परमेश्वरलाई देख्छ ऊ सधैँ परमेश्वरको भयमा रहन्छ। र परमेश्वरलाई देख्ने र परमेश्वरको भयमा रहने कुनै पनि व्यक्तिले संसारमा कुनै पनि कुरासँग उसले सम्झौता गर्न सक्दैन। त्यसकारण यहाँ भन्छ सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, किनकि पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। डाँडाको उपदेश मत्ती 5 को कति पदमा लेखा छ? धन्य हृदयका शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। अनि परमेश्वरलाई देख्ने, साँचो प्रेम गरेर परमेश्वरलाई देख्ने व्यक्तिले चाहिँ कस्तो कुरा सोच्छ, के कुरा चाहन्छ? एकचोटि म तपाईँलाई भजन सङ्ग्रह पुस्तक लैजान चाहन्छु है त। भजन सङ्ग्रह 27, भजन सङ्ग्रह 27 को 4 मा आज जसले परमेश्वरलाई साँचो रूपले देखेको छ र प्रेम गरेको छ त्यो व्यक्तिले एउटै कुरा चाहना गर्छ कि उसले जिन्दगीमा त्यो कुरालाई कहिले पनि भुल्न सक्दैन, उसले आफ्नो जीवनबाट त्यो कुरा हटाउन सक्दैन। यहाँ यसरी भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको कुरा यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। र परमेश्वरलाई साँचो प्रेम गर्ने, परमेश्वरलाई देख्ने व्यक्तिले परिकल्पना गर्ने सबैभन्दा प्रमुख विषय यही नै हो, जुन कुरा यहाँ भजन सङ्ग्रह लेखेर दाउदले भन्दछ, एउटै कुरा म माग्दछु हो, परमप्रभुसँग माग्दछु, मैले मागेको अथवा मैले चाहेको र खोजेको कुरा यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। भनेको चाहिँ म सधैँ परमप्रभुलाई प्रेम गरिरहन सकौँ, म सधैँ परमप्रभुको अनुशासनमा रहिरहन सकौँ, म सधैँ परमेश्वरले चाहे जस्तै मानिस बन्न सकौँ, यो कुरा भन्दछ। र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। परमेश्वर कहाँ हुनुहुन्छ? आत्मामा हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। त्यस कारण परमेश्वरलाई चाहिँ तपाईँले पनि आत्मामा गएर खोज्नुपर्छ। अनि परमेश्वरलाई हामीले आत्मा र सत्यतामा खोज्नुपर्छ। के साँच्चै हाम्रो चाहना यो छ त? दाउदको चाहना जस्तै हाम्रो चाहना छ, हामीमा जन्मेको त्यो चाहना, कहिले शनिबार आउँला र कहिले शनिबार बिहान उज्यालो होला तयारी भएर परमेश्वरको सेवामा जाउँला, परमेश्वर भवनमा जाउँला, परमेश्वर आराधना जाउँला भनेर चाहिँ तपाईँहरू कतिजनाको मन शुक्रबारदेखि तयारी हुन्छ? मलाई हात उठाउनुहोस्। आमेन। अरूले उठाउँदै चाहिँ नउठाउनुहोस् है, तपाईँ आफै कन्फिडेन्स भएर उठाउनुपर्छ। म स्वर्ग जाने हो, तपाईँले मलाई लानु सक्नुहुन्न, मैले पनि तपाईँलाई लानु सक्दिनँ। हामी एक्लै के गर्ने हो? हामी स्वर्ग राज्य जाने हो। हामी एउटै कुरा के गर्न सक्छौँ दोस्रोको लागि भन्दाखेरि स्वर्ग जानको लागि बाटो यो हो, तरिका यो हो, सूत्र यो हो, बाटो यो भने हामी बताउन सक्छौँ। त्यस कारणले यो कुरा हामी मण्डलीले बुझ्नुपर्छ। र तपाईँ र म भित्र दाउदको जस्तै परमेश्वरप्रतिको आत्मिक प्यास र तृष्णा छ भने परमेश्वरले त्यो हाम्रो तृष्णा र प्यासलाई सहज ढङ्गले पूर्ति गर्नुहुन्छ। त्यस उहाँले भन्नुभएको छ, जीवनको पानी र जीवनको रोटी म नै हुँ। म कहाँ आउने कहिले भोगाउने छैन र मलाई पछ्याउने कहिले पनि तिर्खाउने छैन। हो, किनकि स्वर्ग राज्यको लागि हरेक मानिसको निम्ति जीवनको बाटो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँद्वारा भएर हामी उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। 16 पदमा, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारलाई बेचिदियो। यो फ्यानलाई चाहिँ यता यसो अलिकति ल्याइदिनु, धेरै गर्मी भयो एकजनाले। यहाँ के भनेको छ? एसावको एउटा उदाहरण लिएको छ। कतिजनाले पढ्नु भएको छ याकुब र एसावको? पढ्नु भएको छ? हो, अरू कहिले पढ्नु भएको छ? दुईजना। याकुब र एसाव। याकुब र एसाव उनीहरू नातामा के हो? दाजुभाइ हो। अनि आमा एउटै हो कि दुईटा हो? आमा एउटै हो, एउटै आमाले जन्मेको हो। अनि एसाव चाहिँ जेठो अनि याकुब चाहिँ कान्छो। एसावको चाहिँ शरीरभरि रमाइलो आएको हुन्छ, तर याकुबको चाहिँ हाम्रो जस्तै रौँ नभएको हुन्छ। अनि त्यसपछि एसाव के अरे एसावलाई चाहिँ बाउले माया गर्छ, किनकि ऊ सिकारी हुन्छ। अनि एसावले जङ्गलमा गएर सिकार गरेर बाउलाई ल्याएर मिठो मिठो भोजन खुवाउने काम गर्छ। त्यो भएर बाउले चाहिँ एसावलाई माया गर्छ, तर याकुबलाई चाहिँ आमाले माया गर्छ। अनि त्यसो हुँदै जाने क्रममा अनि त्यो एसाव चाहिँ जङ्गलतिर जान्छ ऊ सिकार खेल्न। सिकार खेलेर घरमा एसाव आउँदाखेरि, दाइ एसाव आउँदाखेरि याकुबले चाहिँ कराईमा केही खानेकुरा पकाइराखेको हुन्छ। अहिलेको भाषामा भन्दा, साधारण भाषामा भन्दा समोसा पकाइराखेको हुन्छ। त्यतिखेर चाहिँ सुराई भनेको हुन्छ, सुराई भनेको सायद त्यो समोसा जस्तै हुन्छ। अनि एसावलाई चाहिँ एकदम भोकले भाउन छुटेर आएको हुन्छ। अनि त्यतिखेर याकुब चाहिँ खाजा बनाइराखेको हुन्छ घरमा। अनि एसावले भन्छ, लौ न भाइ, मलाई अलिकति दिनु पऱ्यो, म त साह्रै भोकले मर्नै लाग्यो भनेर चाहिँ भाइ याकुबलाई एसावले भन्छ। अनि याकुबले सजिलैसँग दिँदैन उसले बेला खाजा। अनि याकुबले भन्छ, अब तपाईँलाई मैले खाजा दिनुपर्ने हो भने तपाईँको ज्येष्ठ अधिकार चाहिँ मलाई बेच्नुहोस् भनेर भन्छ, मलाई दिनुहोस् भन्छ। अनि एसावले चाहिँ वास्तवमा आफ्नो ज्येष्ठ अधिकार के हो भन्ने कुरा उसले नबुझेर पनि हुनसक्छ, अथवा एकछिन भोक खटाउन नसक्दा, एकछिन धैर्य धारण गर्न नसक्दाखेरि उसले आफ्नो ज्येष्ठ अधिकार चाहिँ के गर्छ, थोरै खाजामा चाहिँ भाइ याकुबले बेचिदिन्छ। त्यही कुरा यहाँ गरेको छ। जसरी एसावले आफ्नो ज्येष्ठ अधिकार भनेको ज्येष्ठ अधिकार हो, तर उसले पछि रोएर खोजे पाएन, उसले बेचेपछि बेच्यो। अब यो चाहिँ हजारौँ वर्ष अघिको घटना, जो चाहिँ सतयुगको घटना भन्दा नि हुन्छ। अनि त्यो सतयुगको एउटा घटना भएको कारणले गर्दाखेरि त्यो ऊबाट ज्येष्ठ अधिकार खोसिसक्यो, उसले फिर्ता पाएन।
उसले कति रोदन कराउने गरे तर पनि उसले पाएन, किनकि उसले भाइले बेचिसक्यो। भनेपछि हामी पनि परमेश्वरलाई विश्वास गरे तापनि कतिपल्ट हाम्रो जीवनमा कुरा आउन सक्छ। परमेश्वरको निम्ति हामीले गर्नुपर्ने धैर्य धारण, सहनुपर्ने सहनशीलताहरू हामीले सहन नसक्दा, धैर्य धारण गर्न नसक्दा, परमेश्वरको निम्ति प्रतिकूल परिस्थितिलाई सामना गर्न नसक्दाखेरि हाम्रो जीवनबाट पनि हामीले पाएको मुक्ति गुम्न सक्छ। स्वर्ग राज्यको नागरिक हुने अधिकार त हामीले प्रभु येशूलाई ग्रहण गरिसकेपछि पाइसक्यौँ, तर बिचमा गएर हाम्रो अधैर्यताको कारणले, अनाज्ञाकारिताको कारणले, परमेश्वरप्रतिको अविश्वासको कारणले के हुन सक्छ? हामीले पाएको मुक्ति गुम्न सक्छ। त्यसरी नगुमोस् भनेर यहाँ हामीले भन्दैछ। एसावले जसरी ज्येष्ठ अधिकार एकछिन भोग खटाउन नसक्दाखेरि उसले ज्येष्ठ अधिकार थोरै खाजामा खानेकुरा बेचिदिए, त्यसै गरी हाम्रो जीवनमा आउने सानो सङ्कष्टले हाम्रो मुक्ति गुम्न सक्छ, त्यो नगुमोस् भनेर चाहिँ यहाँ हामीलाई सजग गराएको छ कि परमेश्वर चाहनुहुन्छ जब हामीले उहाँलाई विश्वास गरेर हामीले अदनको बगैँचाबाट गुमाएको मुक्ति उद्धार हामीले प्राप्त गर्छौँ, त्यो चाहिँ हामीले जीवनकालभरि र हाम्रो कुनै पनि पुस्ताले नगुमाओस् भन्ने परमेश्वरको चाहिँ धार्मिक सिद्धान्त हो। त्यस कारणले यो पुस्तकमा यो 16 पदमा यो कुरा लेखेको छ, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदिए। त्यस कारणले परमेश्वरबाट हामीले मुक्ति पाइसकेपछि बिचमा गएर मुक्ति गुम्यौँ भने, हाम्रो कुनै कारणले हामीले मुक्ति गुमायौँ भने त्यो फेरि फिर्ता नपाउनु पनि सक्छ। त्यस कारणले तपाईँले मैले पाएको मुक्तिलाई चाहिँ हामीले सुरक्षित साथ पक्रिराख्नुपर्छ भन्न खोजेको यो पदले। 22मा, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। अनि हामी जाने स्वर्ग राज्यमा हामी सँगसँगै मिलेर परमेश्वरको आराधना गर्ने अनगिन्ती स्वर्गदूतहरू छन्। त्यस कारण यहाँ भन्छ कि तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जो परमेश्वरको पर्वत हो र जीवित परमेश्वरको सहर। जीवित परमेश्वरको सहर भने के हो त? स्वर्गीय यरूशलेम, स्वर्गीय राज्य। अनि त्यहाँ चाहिँ असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौँ। अनि हामी चाहिँ हाम्रो स्वर्गीय परमेश्वरको अनि स्वर्गदूतसँग मिलेर आराधना गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि अब हाम्रो जीवनमा परिस्थितिले जस्तोसुकै प्रतिकूल रोल खेले तापनि त्यसलाई हामीले सामना गर्नै पर्छ र हामीले पाएको मुक्तिलाई हामीले बचाउनै पर्छ। अनि त्यो हामीले पाएको मुक्ति बचाउनको लागि हामीभित्र चाहिँ परमेश्वरप्रति एकदमै उहाँको प्रेमको निम्ति हामीमा भोक प्यास र तृष्णाले हामी भित्रभित्र आत्मामा परमेश्वर निम्ति हामी जल्नुपर्छ। त्यसपछि मात्रै हामी परमेश्वरबाटको एउटा जीवनको पानीले हाम्रो हृदय सिंचित हुनेछ र हामी सदाको लागि बाँच्नेछौँ र परमेश्वरको राज्यमा हामी जानेछौँ। त्यसकारण 25मा भन्छ, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। भनेको चाहिँ जुन परमेश्वरको वचन हामी सुन्दैछौँ, यो परमेश्वरको वचनलाई इन्कार नगर, यो परमेश्वरको वचनमा अवहेलना नगर। यो चाहिँ तपाईँको लागि, मेरो लागि, आज हामी सबैजनाको लागि। त्यसकारण परमेश्वरको वचन इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? यो परमेश्वरको हाम्रो लागि चेतावनीपूर्ण ताडना हो। यो संसारमा हरेक देशको कानुन छ हो, अनि त्यो कानुनले त्यो देशको कुनै पनि नागरिकले, कुनै पनि व्यक्तिले कानुनको विरुद्धमा कुनै गल्ती गर्यो भने के हुनेछ? त्यो कानुनको विरुद्धमा गल्ती गरेको कारणले गर्दा उसले के गर्नेछ? त्यसको सजाय मिल्नेछ, सजाय पाउनेछ। चोरी गर्यो भने चोरीको सजाय पाउनेछ, हत्या गर्नेको, बलात्कार गर्नेको, ठग्नेको, झुट बोल्नेको, विभिन्न प्रकारको जस्तो केस छ अनि त्यसको सजाय चाहिँ त्यो व्यक्ति, त्यो दोषी के हुनेछ? भागीदार हुनेछ। भनेपछि संसारको नियम कानुनले त छोड्दैन भने स्वर्ग राज्यको पनि नियम छ, कानुन छ। परमेश्वरको नियम र कानुन झन् एकदमै तगडा छ, बलिया छ। अनि परमेश्वरले त्यो नियम कानुन पनि फेरि फेरबदल गर्नुहुन्न। या त नेपाल संसारमा त चाह्यो भने संविधान चेन्ज हुन्छ, कानुन चेन्ज हुन्छ, ऐन चेन्ज हुन्छ, किनकि मान्छेले बनाएको नियम कानुन ऐन भएको कारणले गर्दा उनीहरूले चाहे भने के गर्छ, परिवर्तन गर्न सक्छ। तर स्वर्ग राज्यको नियम र कानुन कहिले पनि परिवर्तन हुँदैन, सधैँ एकनास हुनुहुन्छ। जसरी परमेश्वर एकनास जीवित हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, स्वर्गीय कानुन पनि त्यस्तै के छ, सदा जीवित छ, यथावत रहन्छ, कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण हाम्रो लागि यो एउटा ताडना सहितको चुनौती छ। र यहाँ भन्छ, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी मन पर्न सक्छौँ? त्यस कारणले अरू कुरालाई तपाईँ इन्कार गर्नुहोस्, परमेश्वर, परमेश्वरको काम, परमेश्वरको महिमाको कुरालाई कहिले पनि इन्कार नगर्नुहोस्। अब अन्तमा, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऔँ। परमेश्वरको वचनले भन्छ कि यो आकाश र पृथ्वी जुन कुरा हामी देखिराखेका छौँ, जुन दृश्यमा छ, अनि यो कुरा चाहिँ एक दिन कुरूप भएर जानेछ अथवा यसको अन्त्य भएर जानेछ, यसको अस्तित्वहरू मेटिनेछ भनेर भनेको छ। किनकि परमेश्वरको वचनले जे भन्छ त्यो पुरा हुन्छ, एक दिन मेटेर जानेछ। तर स्वर्ग राज्य चाहिँ कहिले पनि मेटिँदैन। स्वर्ग राज्य सदा स्थिर रहने राज्य हो। त्यो कसैले हल्लाउन नसकिने, कहिले नहल्लिने राज्य हो। स्वर्ग राज्य यदि हल्लिन्छ भने परमेश्वर गर्जेको बेलामा हल्लिन्छ, नत्र अरू बेला हल्लिन सक्दैन। र कुनै पनि अरू शक्तिले स्वर्ग राज्यलाई हल्लाउन सकिँदैन। अनि त्यस्तो अटल र अनन्त राज्यको परमेश्वरले हामीलाई भागीदार बनाउनु भएको छ। अनि त्यो राज्यको हामीले हक पाएको कारणले गर्दा हामी के हुनुपर्छ भने हामी कृतज्ञ हुनुपर्छ। भनेको चाहिँ परमेश्वरमा धन्यवादी जीवन जिउनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिन हामीले छोड्नु हुँदैन भन्नु खोजेको। र त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना छ। परमेश्वरलाई आराधना हामी जुनसुकै समयमा, जुनसुकै ठाउँमा, जुनसुकै तरिकाबाट हामी गर्न सक्छौँ। हामी हिँड्दा हिँड्दै पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। हामी सुतेको ठाउँबाट पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। बसेको ठाउँबाट पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। हामी काम गर्ने ठाउँमा पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। परमेश्वरलाई आराधना गर्नु भनेको सधैँ परमेश्वरको वास्ता गर्नु। जसले परमेश्वरको वास्ता गरेको छ उसले परमेश्वरलाई आराधना गरेको छ। किनभने उसको तन मन वचन कर्म के हुन्छ? शरीर त संसारमै हुन्छ, तर उसको सबै तन मन के हुन्छ? आत्मा परमेश्वरतिर हुन्छ। र त्यो व्यक्तिले चाहिँ के गर्छ? हर ठाउँ, हरदम, हर समय उसले परमेश्वरको आराधना गरिराखेको हुन्छ। अनि त्यो आराधना चाहिँ परमेश्वरलाई मनपर्ने हुन्छ। अनि हामीले जिउने जीवन र हामीले गर्ने आराधना चाहिँ परमेश्वरलाई मनपर्ने हुनुपर्छ, नत्र किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर के हुनुहुन्छ? भस्म पार्ने आगो हुनुहुन्छ। सदोम र गमोरालाई नष्ट गरेर कतिजनालाई याद छ? आगोद्वारा दुईजना। अरू कसलाई थाहा छ? कसले पढ्नु भएको छ? तिनजना। र अरूले पढ्नुहोस्। सदोम र गमोराको घटना कहाँ छ? अनि सदोम र गमोरालाई परमेश्वरले के गर्नुभयो? किनकि परमेश्वरको वचन चाहिँ कुनै पनि वचन गलत छैन। परमेश्वरको वचन 100मा 100% सही छ, त्यो पुरा हुन्छ। अनि सदोम र गमोरामा परमेश्वरको विरुद्धमा जब सदोम र गमोराका मानिसहरूले गरेको पापले सीमा काटेर गइसकेपछि, परमेश्वरको विरुद्धमा गइसकेपछि परमेश्वरले सदोम र गमोरालाई स्वर्गबाट अग्नि खसालेर पुरै आगोद्वारा के गर्नुभएको थियो? नष्ट गर्नुभएको थियो। यसकारण हाम्रो परमेश्वर जति प्रेमिलो हुनुहुन्छ त्यति शक्तिशाली हुनुहुन्छ, जति उहाँ परमेश्वर नम्र हुनुहुन्छ, जति नम्र हुनुहुन्छ उहाँ त्यति कडा पनि हुनुहुन्छ। र हाम्रो परमेश्वर जति शीतल र दयालु हुनुहुन्छ त्यतिकै आगो पनि हुनुहुन्छ। त्यसकारण उहाँले चाहनुभएको खण्डमा उहाँले जुनसुकै कुरालाई आगोद्वारा नष्ट गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो शक्तिको स्रोत र भण्डार हुनुहुन्छ। त्यसकारण हामीले कहिले पनि परमेश्वरलाई कुनै पनि संसारको थोकसँग तुलना गर्नु मिल्दैन।
र संसारका थोकसँग ल्याएर हामीले मिलाउनु पनि हुँदैन, किनभने परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वोच्चमा विराजमान हुनुहुन्छ अनि उहाँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। त्यस कारणले हामी आगोदेखि डराउँछौँ नि होइन, संसारमा पनि आगोको झिल्का यहाँ बस्यो भने आप्पै गरेर हामी उफ्रिन्छ होइन। अनि यहाँ सानो आगोले पोल्यो भने त्यो आगोले पोलेको दुखाइ कहाँ पुग्छ? हाम्रो मुटुभित्र पुग्छ अनि हाम्रो दिमागमा पुग्छ। अनि आगो भनेको चाहिँ त्यस्तो। यसकारण परमप्रभु चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर भन्नु खोजेको तात्पर्य चाहिँ यो हो कि परमेश्वरलाई कहिले पनि कसैले ख्याल ठट्टा नगर्नुहोस्। Never never jokes with God. कहिले पनि परमेश्वरसँग ठट्टा गर्ने काम नगर्नुहोस्। मान्छेसँग ठट्टा चल्छ तर परमेश्वरसँग ठट्टा चल्दैन।